कुरा चाहिँ मसँग मात्रै होइन, अरूसँग पनि कुरा हुन्छ।
हुन्छ होला त। हजुर।
अब एन्जलले चाहिँ अब मलाई प्रपोज गरेपछि एस एस भन्नु पर्यो। अब प्रपोज त हानेको छु कि हान्न त।
सन्जितासँग नबोल है ब्रो भनेको छ नि, होइन? किन नबोल्नु, बोलिहाल्छ नि।
नै राम्रो छिन् तिनी पनि। अब दिनमा पनि एकछिन लाइभमा अर्को आइडी रहेछ आजभोलि नयाँ।
ए पर्पोज गर्नुभएको छ?
प्रपोज गर्ने सोचिरहेको छु, गरेको छैन। अब तिमीबाट सन्देश नलिए कहाँबाट गर्ने कुरा हुन्छ त के?
लाइभमै लाइभमै ए म चाहिँ किन पर्मिसन लिनु हो? मसँग त छैन, म रिलेसनमा छैन, मसँग बोल्दा त बोल्दैन, म त किन पर्मिसन लिनु पर्यो मसँग?
त्यही त, अब तिमीबाट पर्मिसन लिनु पर्यो नि त एकचोटि, अब भन्नु पर्छ।
पर्दैन। ठिक छ त, पर्पोज किन गर्नु पर्यो? उसले तिमीले अस्ति बिहे गर्छ भनेको लिन आऊ भन्दैछ त, अब पर्पोज गर्नु जरुरी छैन, लिन जाऊ न अनि।
लिन गएर लाइफमा देखाइदिने।
अब त्यो त तिम्रो कुरा के के गर्छौ, टुल्लु टुल्ली नयाँ टुल्ली हुन्छ, तिम्रो फर्स्ट लभ हुन्छ फेरि, त्यही हेर्नु त बाँकी छ अब। अनि टुल्लु नै सुट गर्छ होला, ठिक छ, राम्रो देखिन्छ कपाल, उसले मान्छ भने हुन्छ।
या त अब केटी पटिने भनेको या त दिमागले या त स्मार्टले, दुईटा कुरा मात्रै हुने रहेछ क्या, या त बोलीले।
टुल्लु टुल्लु त अनि सबै चिजमा भरिएर आउँछ यसमा।
सबले टुलुले एन्जल भनिरहेको छन् के अरे सबैजनाले त्यही के।
हजुर
अब कुल दाइले पनि अब हेरिसक्नु भएको छ साथमा होइन, के गरिरहेको छ टुलु भाइले भनेर। तिमीलाई चाहिँ बलकमै हो,
हजुर।
तिमी चाहिँ बलकमै हो।
टुल्लु पाएपछि मलाई ब्लकमा नराखे केमा राख्छ?
मलाई चाहिँ साथ दिन्थे कि, राम्रो लाग्छ कि मलाई पनि उनको भिडियोहरू हेरेर होइन। यस्तो भाइरल भएको छु नि यार, म पनि भाइरल भइहाल्छु यार, डाउन भएको बेला हल्का माथि उठ्छु कि यार म त अहिले।
हजुर। ए त्यो त नि स्वार्थ भएन र।
होइन, अब यस्तो जिन्दगीभर साथ दिनु पर्यो, सबभन्दा ठुलो कुरो त्यो हो।
तर त्यो चाहिँ नगर, मैले भनिरहेको छु नि हिजोदेखि नि फेरि।
के
त्यो युज गर्नुको लागि चाहिँ नगर, भ्युजको लागि भनेर चाहिँ।
होइन, त्यस्तो होइन,
मसँग बोले नि नबोले नि भ्युजको लागि कसैले नि युज नगर। कि राम्रोसँग भन, कन्टेन्ट बनाउने हामी यस्तो यस्तो भनेर राम्रोसँग कुरा गरेर छुट्टै हो।
होइन भ्युजको लागि
तर भ्युजको लागि छ भने त्यस्तो कुराहरू गरेर आश देखाएर अनि भ्युजको लागि युज नगर उसलाई।
कन्टेन्ट बनाउनु खोजिरहेको मैले एउटा, अब कन्टेन्ट एउटा राम्रो कन्टेन्ट बनाइदिउँ भन्ने सोच हो क्या मेरो चाहिँ।
हजुर।
राम्रो कन्टेन्ट बनाइदिउँ, राम्रोसँग त्यो गरिदिउँ भनेर हो के अरे। अनि त्यो भए पनि मलाई चाहिँ राम्रै लाग्छ, जे होस् मनपर्छ भनौँ।
भनौँ भनौँ।
मसँग त त्यस्तो अब लभको कुरा त अझै गरेको छैन मैले त्यस्तो, तर उनले अब लभको कुरा त अझै गरेको छैन मैले त्यस्तो।
हजुर। तपाईँ दिदी खै त उ सुतिसक्यो यार भएछ।
अब टुल्लुको रुने पालो आउँछ घरि, मेरो रुने पालो आउँछ र अब कहाँ हो, हामीले उल्टा रुलाइदिन्छौँ, हामीलाई कहाँ रुलाउलान् कि। अनि के छ त अरू सबै ठिक, अरू सब ठिक छ? डरायो गरे टुल्लु भाइ, त्यस्तो होइन, किन डराउने हो र होइन। अब यस्तो हो, माया त अब दुई थरी माया हुनु पर्यो अब होइन। लाइभ त हेरिरहेको छु मेरो लाइफमा यतातिर आएर, तिमी यार के गर्छ टुल्लु, अनि यताउतिको कुरा यताउता गर्छ भनिरहन्।
नोभेम्बरको आइडी के हो उसको आइडी? भोलि लाइभमा जोइन गर्छ भने हेर्नु, अघि नै गरेको थियो, हेर्नु भएन के।
पछि फेरि धोका दिन पाइँदैन गरे
सन्जिता हो र, सन्जिता हो।
टुल्लु पाएन, टुल्लु सकिने भयो गरे। कहाँ हो राजिव जस्तो त कहाँ हो त अब, राजिव जस्तो त अब कहाँ, अब जे जस्तो भए पनि।
अहिले त टुल्लियो भने त अनि म 2-4 दिनमा डाउन हुन्छ अरे झर्छ अरे। अनि सन्जिता तामाङ होइन, टुल्लुले खै के सोचिरहेको, म उसको नाम लिएर भाइरल भएको भने सोचिरहेको क्या टुल्लुले, यसरी ब्रेकअप भएपछि चाहिँ अनि डाउन हुन्छ भनेर।
होइन त्यस्तो
मलाई टिकटकमा अप होस् डाउन होस् मतलब छैन मलाई, म खासमा पैसा कमाउन आउने होइन टिकटकमा, त्यस्तो धेरै नै हुँदैन थाहा छ मलाई, मोनिटाइज हुन्छ तर यहाँनिर, तर पैसा कमाउनको लागि भए म यति राति राति यत्रो टाइम लगाएर बस्दिनँ।
होइन।
अब त्यो टिकटकबाट एक महिनामा आउने त मैले एक दिन काम गरेँ भने नि आउँछ, काम गर्ने राम्रो ठाउँमा छु। अब मैले सुनाएको होइन भनेको होइन, तर त्यो गर्दा नि हुन्छ नि त, भ्युजको लागि पैसाको लागि भयो भने त म काम गरेर कमाउन सक्छु। अब त्यो गरेर बस्दिनँ थिएँ म, यत्तिकै आएको टिकटकमा आएको भने आएको टाइम पासको लागि आएको, टाइम पास हो। मलाई डाउन भयो भने नि केही फरक पर्दैन, अप भयो भने केही फरक पर्दैन। यो आइडी गयो भने अर्को आइडी बनाउँछु। मैले आफैले गरेर आएको, आफ्नै दमले गरेँ यहाँसम्म। बरु उसलाई चाहिँ मैले गरेर चिनेको, सोध गएर हो कि होइन। अस्ति भन्दै थियो त उसले मसँग भेट्दाखेरि 5000 फलोवर थियो। उसलाई सोध, भ्युज त्यति बेला 4-5 हजार आउँथ्यो, अहिले लाख लाख लाखमा आउँछ, मिलियनमा आउँछ, हजारौँ वाचिङ आउँछ। अनि लास्टमा टुल्लुसँग कन्टेन्ट बनाउने। ठिक छ।
अब यस्तो हो कि
नोभेम्बर सुतिसक्यो नोभेम्बर। म भोलि बोलाउँछु, भोलि आउनु न, अनि भोलि जोइन गरेर कुरा गर्छु।
अब रुन्चे जस्तै रोएर बस्नुपर्छ भन्दैछन् क्या यार, के हो यार, के हो कुरो?
पर्दैन, टुल्लु स्मार्ट छ। टुल्लु जस्तो लोयल मान्छे पाएपछि किन रुवाउँछ टुल्लुलाई?
म त्यस्तो रुलाउने मान्छे होइन नि त, म त जीवनभरि साथ दिने मान्छे हो।
टुल्लु जति बुझ्ने मान्छे पाएपछि कुन केटीले रुवाउँछ?
अनि
मैले त बुझ्न नसकेर माया गर्न सकिनँ धेरै, त्यही भएर पनि रोएको त नि।
त्यही त कि होइन, नत्र भने यस्तो राम्रो पाउन त कहाँ सकिन्छ त कि, भाग्यमा अब हुने पनि छ कि।
टुल्लु जतिको पाउन गाह्रै छ है, तर
अनि म जस्तो रोयल कहाँ पाइन्छन् कि?
रोयल छ, रोयल रोयल छ, बुझ्ने छ। भ्युज आएन भने अर्को केटीसँग बोलिदिन्छ, त्यति हो। न त भ्युज आउने बेलासम्म रोयल हो, लोयलले होइन, रोयल छ पुरै खुल्ली।
नै मैले जीवनभरि साथ दिन्छु कि, त्यस्तो हो कि खासमा, त्यस्तो हो, राम्रो लाग्छ होइन। अब
तर भ्युज चाहिँ आउनु पऱ्यो, भ्युज वाचिङ जीवनभरि साथ दिनेछ। अनि त्यसपछि
जीवनभरि साथ दिनेछ, राम्रो लाग्छ यार मलाई यार।
अनि तिम्रो डिभोर्स भएको छैन होइन? हुन त अब तिम्रो नि अनि बुढी कता छ, उता छ के अरे, के हुन्छ तर होइन।
रमाइलो त हो नि, के छ र?
रमाइलो त हो नि के छ र, तिम्रो बुढीले नि रमाइलो त हो नि के छ र भने अर्को केटासँग हिँड्दाखेरि नि तिमीलाई ठिक हुन्छ होइन?
हेर्दा नि के भने राजु यार, लाइभ हेरिरहेको छु यार।
होइन, तिम्रो बिहे गरेर आएको होइन टुल्ली, अनि उसले रमाइलो त हो नि के छ र भने अर्को केटा ल्याएर लाइभमा बस्यो भने तिमीलाई ठिक लाग्छ?
नै भ्युजको लागि कहाँ युज गरौँ न,
बुढीले भ्युजको लागि भनेर बुढीले गर्दाखेरि चाहिँ गलत, बुढाले गर्दाखेरि चाहिँ त्यही कुरा ठिक हो। आफ्नो बुढी चाहिँ कोहीसँग नजाओस्, कोहीसँग नबोलोस्, केही नगरोस् चाहने, अनि आफू चाहिँ जे नि गरेर हिँडेर हुन्छ।
त्यस्तो होइन। तर चाहिँ जे भए पनि राम्रो लाग्छ कि अब तिमी चाहिँ।
ठिक छ, जे भए पनि भ्युजको लागि गर्नु पर्ने हुन्छ, किनभने अहिले डाउन छ।
अनि तिमीलाई फेरि बलक, तिमीलाई त बलक नहान्नु पर्ने हो त यार, यस्तो सम्झाउँदैछु अरे।
ला टुल्लु जति बुझ्ने मान्छे पाएपछि मलाई ब्लक नगरेर के गर्छ?
टुल्लुले राजीवको गर्लफ्रेन्डलाई उठाइदियो भनिरहेको छ यार सबले यहाँ यार यहाँ।
मेरो गर्लफ्रेन्ड चाहिँ कसरी हुन्छ? टुल्लुको गर्लफ्रेन्ड भयो भने टुल्लुले उडाएपछि। मेरो शिशु सन्जिता रे। ए हो, तपाईँ आइरहनु भएको छ नि। हजुर हजुर दिनेश दाइ।